हेलो एभ्रिवान, हामी आज चाहिँ यो मिक्लाजुङको माथि अनि भ्यू पोइन्टमा आएको छौँ। हामी चाहिँ पुरै बाटोमा एकपल्ट नै खाइहाल्यो अनि बाटो चाहिँ अप्ठ्यारो रहेछ होइन। सम्पूर्णलाई आज फेरि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज हामी नयाँ ठाउँमा आएको छौँ होइन। यहाँ त हाम्रो गाइड पनि हुनुहुन्छ, गाइड भन्दा पनि हुन्छ, साथी पनि उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ होइन अब यहाँदेखि यता छिर्दैछौँ। त्यो बाटो गरेर हामी चाहिँ आएको थियौँ भने अब हामी चाहिँ यहाँदेखि यता छिर्दैछौँ। यहाँ हाम्रो टिम हुनुहुन्छ, टिम गाइडले अब के के गर्नुहुन्छ होइन। टिम हाम्रो खतरा छ, फेरि दुईजनाको टिम खतरा। निसेलुङ टिकट काउन्टर, फेरि यहाँ चाहिँ टिकट नकाटिकन चाहिँ पर्मिसनै छैन अरे भित्र छिर्नलाई। यस्तो यहाँ देखेको रहेछ उल्टो घर नेसलुङ भ्यू टावरमा आज हामी आएको छौँ गाइजहरू। तपाईँहरू पनि उल्टो घर हेर्नु मन छ भने आउनुलाई यहाँ।
सब झिक्दै हुनुहुन्छ है।
हात्तीको निकाल्नुमा के दुईजनाको सबै धनी धनी आयो, तिर्नै पर्ने होला होइन। अब अरू त
ल हाम्रो मेम साहबले चाहिँ टिकट लिँदै हुनुहुन्छ है।
रिटर्न पैसा, पैसाको नाममा यतै छ गाइजहरू। अब यसले के गर्ने के नगर्ने।
छिर्नुहोस् प्रवेशद्वार।
प्रवेशद्वारदेखि हामी छिर्न सफल। स्वागत छ हामीलाई नयाँ ठाउँमा।
ल ल ल ल,
त्यो चाहिँ बन्द गर्ने हो कि त्यो नयाँ ठाउँमा त्यस्तो अब घरै उल्टो।
ल हाम्रो पै
यो चाहिँ खासमा के को पात हो? यस्तो गेट द्वारको कटर ओसारे हो कि के हो? यो ओसार्मै खाने हो कि? यता ल्याउन, देखाउनु। फुल छुन नमिल्ने होला होइन?
मिल्छ, टिप्नु पनि मिल्छ एउटा।
टिप्न चाहिँ मिल्दैन नि फेरि।
मिल्छ एउटा त।
हो, अनुमति बिना मार्नुहुन्छ होला फेरि।
पर्दैन।
टिप्नु हुँदैन, टिप्न। मैले यस्तो छुएँ मात्रै ल गाइजहरू, मलाई कारबाही नगर्दै, मैले छुएको मात्रै हो। आहा आहा, उल्टो गाडी देख्छु म, यता पनि देखाउनु एकछिन। हामी यहाँ उहिले उहिले बाल्यकालको सम्झनामा खेल्न पाउँथ्यौँ, के गर्नु यस्तो हामीले देखेकै थिएनौँ। आजभोलि देखिन्छ त बुढेसकालमा होइन, के गर्नु कामै।
पत्रकार बोल्न चाहँदैन क्या।
1 2 3 4 5 तले चाहिँ भ्यू टावर गाइजहरू। यो ठाउँको नाम चाहिँ के अरे दिदी?
नेसेलुङ उल्टो घर।
नेसेलुङ उल्टो घर, मिक्लाजुङ 9 नम्बर वडा के 3 नम्बर हो। हामी चाहिँ गाइजहरू होइन, अघि मैले उल्टो घर उल्टो घर भने नि, हामीले टिकट नै उल्टो घर भनेर हामी काटेको छौँ होइन। उल्टो घर चाहिँ कस्तो रहेछ भने ओ यता रहेछ है तुम्हारे गाइजहरू, आउनुहोस् आउनुहोस्, हामी उल्टो घर देखाउने छौँ हजुरहरूलाई हाम्रो यो ठाउँको उल्टो घर। के देख्दैछु मैले, गाडी पनि उल्टो कुद्दै रहेछ, घुर्दै रहेछ त, कुद्दैन घुर्दै रहेछ। आहा आहा, यता चाहिँ यस्तो रहेछ जरायो। अब पहिला यहाँदेखि ओपनिङ गर्नुपर्छ होइन।
जरायो।
आउनुहोस् आउनुहोस्, हामी यहाँ टिम पनि खेल्न पाइन्छ उल्टो घरमा, आनन्द छ। 100 रुपियाँको पनि खेलो, आनन्दले हो। उनी होला त्यो के पो हुन्छ नि। यो पानीको फोहोर आउँदैन यस्तो पानी।
पानी आउँथ्यो, आज आएको छैन होला।
त्यो के हो?
डाइनोसर।
डाइनोसर हो? ओहो, बारुला गुड लाग्छ अन्त बारुलाको गोलो। डेन्जर छ, डेन्जर। गाइजहरू डाइनोसर म जस्तै देख्नु भएको छैन भने यहाँ आउनुहोस् है, डाइनोसर देख्न पाइँदो रहेछ। फर्स्टचोटि म डाइनोसरलाई बारुला साँच्चीमा उसँगै छ हेर्नु त, ल्याउन यो माथि देखाउनु
कालो छ, कहाँ देखिन्छ र ऊ?
ए
ल
हेर्नुहोस् गाइजहरू, रोडमा मात्रै मैले गाडी गुडेको देखाएको थिएँ, आज त आकाशमा पनि गाडी गुडिराखेको रहेछ, त्यो पनि उल्टो तरिकाले। हा हा, बाँच्नु चाहिँ पर्छ यो संसारमा के देख्न पाइन्छ यो आँखाले होइन। अनि यहाँ म देख्दैछु यहाँ उल्टो, उयो त घरको छानो उत्तानो परिरहेको छ त हौ, यो घर त कसरी उत्तानो पऱ्यो त हौ, यो उत्तानो परेको कि उत्तानो पारेका हो, यो म बुझेको छुइनँ। यो खासमा के हो, यो ठाउँको हो के हुँदैछ यो नेपालमा आजभोलि? उल्टो पारे उत्तानो पारेको कि उल्टो आफै उत्तानो परेको हो, बुझेकै छुइनँ। अब हामी नयाँ घर,
छिर्नुहोस्, छिर्नुहोस् म्याम साहब।
अब चाहिँ हामी उल्टो घरभित्र छिर्दैछौँ, किनकि यो सिँढी हामी चढ्दैछौँ है। अब कस्तो रहेछ उल्टो घर हेरौँ गाइजहरू। हामी उल्टो घरमा हुनुहुन्छ, हामी आउँदा हुन्छ? प्लिज एक्सक्युज मी, छिर्न मिल्ने हो भने त कोही छैन रहेछ।
छिर्नुहोस् छिर्नुहोस्, आउनुहोस् आउनुहोस्, स्वागत छ हजुरलाई।
आहा, यो राखेको रहेछ, यो पानी एउटा होला होइन, के के हो म बुझ्दैन, यो नेपाली पढ्यो, यता के के हो के के हो।
गिजर हो,
अब टोइलेट पनि उता कसरी यो टोइलेट बस्नु होला? ए गाठे म के देख्दैछु, धारा नि उल्टो, टोइलेट यो पेन्सिल नै गाइजहरू, यो कसरी बस्ने के हामी कसरी गर्ने होला, सब उल्टो। आमामा के देख्दैछु, हेर्नु त हामी कसरी सुत्ने, हेर्नु त सिरानी बेड सब उल्टो छ।
बेड उल्टो, यहाँ कसरी सुत्ने?
त्यस नम्बर बस्नुहोस्, उयो भित्ती पनि रहेछ घरमा त नि। अरू त त्यस्तै हो गाइजहरू होइन, मैले यो सिसा चाहिँ उल्टो देखिनँ है, सोफा उल्टो छ होइन, सबै यो उल्टो रहेछ, तर मैले यो सिसा चाहिँ उल्टो देखेको छुइनँ गाइजहरू।
सोफाहरू पनि उल्टो छ है।
तपाईँले के के देख्नुभयो उल्टो? मलाई चाहिँ यो कुरा चाहिँ मैले उल्टो देख्न सकिनँ है, किन हो? मलाई यो कारण चाहियो। सबै उल्टो देखेँ तर यो उल्टो देखेन, अनि यो भुइँ पनि मैले उल्टो देखिनँ, यो टेक्नु पऱ्यो खासमा, यो किन उतालो भयो त, म त्यो पनि बुझिनँ। पुरै
हामी निक्ल्यौँ अब।
कुर्सी फ्रिज सबै उल्टो। तर पनि साथीहरू के गर्नु होइन, अब मन पऱ्यो यहाँ फ्रिजमा के छ कसो छ खानु पाइँदैन रहेछ, यहाँ सिसिटिभी राखेको रहेछ, ठिक छ।
धारा उल्टो, गिजर उल्टो,
यति गाइजहरू होइन, हामी यो निशेलुङको यो उल्टो घर पनि हामी हेरिसक्यौँ। अनि
कताबाट किचन त? किचनमै उल्टो।
हेर्नु है गाइजहरू, उल्टो छ कि छैन तपाईँहरूले विचार गर्नु है, देख्दै हुनुहुन्छ नि तपाईँहरूले, हेर्नुहोस् राम्रोसँग। आहा, अब हामी चाहिँ होइन उल्टो घर सबै घुमेर अनि हाम्रो दिदी निस्किँदै हुनुहुन्छ, उहाँले सबै हेरिसक्नुभयो। उहाँले मलाई हेरिसक्नुभयो भन्दाखेरि पनि मलाई देखाइसक्नुभयो, उहाँ चाहिँ पहिला आइसक्नु भएको थियो नि त। अनि मैले गर्दा यो चोटि चाहिँ मलाई साथी मात्रै सघाउनु भएको। हामी अब यता सबै अब अनुगमन गरिसक्यौँ होइन, हेरिसक्यौँ, हजुरहरूलाई पनि देखाइसक्यौँ। अब हामी फेरि पनि यो अग्लो हामी अनि देखिराखेका छौँ नि यो भ्यू टावर होइन, यसलाई चाहिँ भ्यू टावर भन्दो रहेछ। हामी अब त्यहाँ फेरि चढ्नेछौँ गाइजहरू, त्यहाँ कस्तो रहेछ त्यो ठाउँमा पुगेर होइन, अरू भ्यूहरू कस्तो रहेछ भन्ने चाहिँ हामी त्यहाँ गएर देखाउनेछौँ हजुरहरूलाई। ओके, हामी त्यो ठाउँमा पुगेपछि निश्चय नै यताको यो डाँडाहरू पनि देखाउनेछौँ। यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा भएन, भरे दिदीलाई सोधेर चाहिँ उहाँले भन्नुहुन्छ।
छिर्नुहोस्, भ्यू टावर प्रवेश।
हामी चाहिँ गाइजहरू होइन यो 5 तला माथि हामी चढ्दैछौँ यो भ्यू टावरमा, हामी चाहिँ छिर्नेछौँ भन्दा नि म चाहिँ छिर्दैछु गाइजहरू। यहाँ त्यस्तो गरेर सर्च गरेर रहेछ होइन, यहाँ त्यस्तो सिँढी रहेछ। अब म चढ्दैछु माथि तलासम्म नै हामी देखाउँछौँ। एक स्टेप गर्दै फेरि हामी अर्को तला छिर्दैछौँ होइन।
अर्को तला प्रवेश गर्दैछौँ है।
आहा, यहाँ पनि उल्टै होला रुखमा, यो चाहिँ फुल चाहिँ यता उल्टै होला होइन।
सुन्दै हो।
अरे वाह, अरे वाह, वाह, वाह। के को तेस्रो तलामा प्रवेश।
सक्यो, हामी तेस्रो तला प्रवेश गर्दैछौँ। ल
हेर्नुहोस् गाइजहरू माथि फुलहरू, यता सबैको स्पिकर त टाँसिएको छ बनाएको छ। ए आफू त रिङ्गटा मैमा भइसक्यो, बुढेसकाल लागेछ, उकालो चढ्दा चढ्दै म रिङ्गटा चढेँ।
गर्दैछौँ है ल।
बहुत गाह्रो हो गया है हमारा पास।
छिर्नुहोस् छिर्नुहोस्।
यो चाहिँ लास्ट हो कि के हो?
अँ।
अन्तिम तलामा हामी गाइजहरू फाइनल आइसकेका छौँ। अब चाहिँ यो 5 तलादेखि देखिने भ्यूहरू चाहिँ एक सर हजुरहरूलाई हामी देखाउँदैछौँ है। हेर्नुहोस् है गाइजहरू होइन, अघि हामीले तलदेखिको भ्यू टावर 5 तला भनेर देखाएको थियौँ नि, अनि त्यो ठाउँमा चाहिँ हामी आइसकेका छौँ। हाम्रो दिदीलाई यहाँ आमामा कति टाढा ए हेर्नु त, त्यो कत्रो अग्लो भन्दै हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ तल चाहिँ पुरै अनि के के हो होइन, त्यो गोहरू जस्तो छ, सायद यो बजार लाग्ने होला। अनि त्यसको लागि चाहिँ त्यो के के त्यो पसलहरू राख्नको लागि होला होइन, त्यो ठाउँहरू चाहिँ बनाइराख्नु भएको छ। यहाँको स्थानीयहरू नै हुनुहुन्छ होला, उहाँहरूले चाहिँ पुरै अनि सबैजना श्रम गर्दै हुनुहुन्छ। अनि त्यहाँ चाहिँ पछि भव्य बजार लगाउने जस्तो छ होइन। यहाँदेखि त्यस्तो खालको भ्यू देखिन्छ है, उयो पारीहरू देख्नुहुन्छ कता कता। म सरर एक सर यो भ्यूहरू देखाउँछु होइन। यता त्यस्तो छ गाइजहरू। तल एउटा कार पनि आइसकेको छ हामीभन्दा पछि। हामी चाहिँ खासमा यो ठाउँदेखि आएको नि त होइन। अनि यहाँ चाहिँ अनि विशेष गरी अनि चिल्ड्रेन पार्क पनि चिल्ड्रेनहरूलाई चाहिँ एकदमै अनि खेल्नमा उत्सुक हुन्छ नि त, अनि नानीहरूको लागि चाहिँ खेल्ने अनि रमाइलो गर्ने ठाउँ छ। हामी चाहिँ यो ठाउँदेखि आएको थियौँ गाइजहरू होइन। योभन्दा माथि यो चाहिँ धेरै माथि हो। अनि पाहाडहरू देख्नुहुन्छ तपाईँहरूले। उता चाहिँ पहिरो नै गएछ होइन गाइजहरू, सेतो सेतो देखिराखेको छ पहिरो। अनि त्यसपछि यता पनि छ कि म पिङ खेलेको ठाउँ। अनि यो पर देखिनेको हुन मौवा खोला हो र त्यो?
हजुर।
ए मावा कि मौवा खोला, मावा खोला अरे। त्यो चाहिँ वास्तवमा साथीहरू होइन, अब मैले सुनेअनुसार चाहिँ अनि मोरङ जिल्ला र झापा जिल्लाको चाहिँ एउटा सिमाना खोला अरे होइन। त्यो खोलादेखि उता पारी चाहिँ अनि झापा र वारी चाहिँ मोरङ भनेर चाहिँ हाम्रो दिदीले मलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यही खोला हो। अनि देखिराख्नु भएको छ होला गाइजहरू, तर तुवालोले पुरै छेडिएको छ होइन, राम्रो त देखिँदैन। तर पनि मैले मेरो क्यामेराले जति क्याप्चर गर्न सकेँ त्यतिसम्म चाहिँ देखाउन कोसिस गरेको छु। यहाँदेखि यता त्यस्तो छ होइन, अघि उल्टो घरै हो। अनि तपाईँहरूले मैले देखाइसकेको छु। अनि यो त पारीको यस्तो छ, तर तुवालोले केही देखेको छैन होइन। खोला देख्नुहुन्छ यो मौवा खोला तल माथिदेखि चाहिँ होइन, यो खोला चाहिँ तलसम्म नै अनि देखिँदो रहेछ, तलैसम्म जाँदो रहेछ होइन। अनि हामी चाहिँ तल तलदेखि त आएको, हामी कहाँ कहाँदेखि आएको मलाई ठ्याक्कै यो त्यो लोकेसन के बाटोहरू चाहिँ त्यो अलिअलि चिनिन्छ होइन, त्यो ठाउँदेखि हामी चाहिँ आएको जस्तो लाग्छ। अनि यस्तो देखाएको छौँ गाइजहरूलाई, सम्पूर्णलाई धन्यवाद। आजको हाम्रो भिडियो कस्तो लाग्यो? अनि हामी यो ठाउँमा आज आएर चाहिँ हामीले अनि भ्यू लिएर हजुरहरूलाई देखाउन अनि हामीले पायौँ। अनि हाम्रो भिडियो हेरिदिनु होला, अनि तपाईँलाई कस्तो लाग्छ तपाईँको जिज्ञासा पनि राखिदिनु होला। ओके गाइजहरू होइन, अब हामी केही अनि सेकेन्ड हामी बसेर हामी फर्किनेछौँ। अनि हाम्रो दिदी र म, अनि त्यसपछि फेरि पनि अनि अर्को भिडियोमा हामी भेट हुनेछौँ गाइज। हस् त अहिलेलाई एकछिन राख्नेछौँ, बाई। बोल्नु न। फाइनली गाइज हामी चाहिँ उल्टो घर घुमिसकेका छौँ होइन, यो निशेलुङ फन पार्कको। अब हामी चाहिँ आफ्नै वासस्थानतिर जानेछौँ। आजको हाम्रो भिडियो कस्तो लाग्यो गाइजहरू? तपाईँहरूको सल्लाह सुझाव चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई।
ल, निशेलुङ भिजिट गरिसकेर फर्केको अवस्था अहिले।